हेलो एभ्रिवान, ल हामी फेरि पनि आइसकेका छौँ है त। आज हाम्रो के को पालो? आज हाम्रो क्लास 10 को सोसल स्टडीको युनिट 2 को भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरूको पालो रहेको छ है त। योभन्दा पहिले हजुरहरूले युनिट 1 को भिडियो, युनिट 1 को विभिन्न टपिक्सहरूको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। आज युनिट 2 को इम्पोर्टेन्ट क्वेसनको पालो क्लास 10 सोसलको है त। यो युनिटबाट चाहिँ एउटा भेरी सर्ट क्वेसन आउँछ र एउटा लङ सर्ट क्वेसन भनेर आउँछ है त। एउटा भेरी सर्ट र एउटा सर्ट क्वेसन भनेर हाम्रो एसईई को फाइनल इक्जाममा सोध्छ। हामी त्यही बेसिसमा रहेर कन्सेप्ट क्लियर हुने गरी 1 मार्क्सको लागि र 4 मार्क्सको लागि मजासँग पढ्नेछौँ। सो ढिलो नगरी भिडियो स्टार्ट गरिहालौँ है त। ल, फर्स्टमा हाम्रो पहिलो टपिक्स के रहेको छ? मानव विकास सूचाङ्क। के रहेछ यो भनेको? मानव विकास सूचाङ्क भनेको, मानव विकास भनेको के हो? मानिसहरूले स्वास्थ्य पाउनु, शिक्षा पाउनु, रोजगारी पाउनु, खाना पाउनु, बस्न पाउनु, त्यो सब भनेको के हो? मानव विकास हो। मानव विकास सूचाङ्क, सूचाङ्क भनेको तराजु के, तौलिने। मानिसहरूले शिक्षा कतिको पाइरहेका छन्, स्वास्थ्य कतिको पाइरहेका छन्, खाना कतिको पाइरहेछन् भनेर तौलिने एउटा सूचाङ्कलाई के भनिन्छ वा प्रणालीलाई के भनिन्छ? मानव विकास सूचाङ्क भनेर भनिन्छ है त। फर्स्टमा कन्सेप्ट क्लियर हुनु पर्यो। यहाँ के भन्यो? मानवको आर्थिक तथा सामाजिक विकासका पक्षहरू जस्तै स्वास्थ्य, शिक्षा, खानेपानी, बसोबासको अवस्था तथा विकासका पक्षमा भएका सुधारात्मक प्रगति नै मानव विकास हो। त्यही मान्छेले खाना पाउनु, बस्न पाउनु, रोजगारी पाउनु, त्यसमा भएका पोजिटिभ चेन्जलाई के भनिन्छ? मानव विकास भनिँदो रहेछ है त। सूचाङ्क भनेको के हो? त्यसलाई मापन गर्ने प्रणाली भनेको सूचाङ्कको मानव विकास सूचाङ्क है त। ल, मानव विकास प्रतिवेदन 2025 अनुसार सार्क मुलुकको मानव विकास सूचाङ्कलाई निम्न अनुसार प्रस्तुत गरिएको छ। यो पुरा तौलिएर यस्तो लेखाजोखा गरेर कुन देशमा कतिको मानव विकास सूचाङ्क छ भनेर यहाँ चार्ट बनाएर टक्क हेरेको छ। यहाँ हेर्नुहोस्, नेपालको कति रहेछ? नेपालको 0.622 रहेछ। सबभन्दा बढी सार्क राष्ट्रमा सबभन्दा बढी मानव विकास सूचाङ्क सबभन्दा बढी धेरै कसको रहेछ? श्रीलङ्काको रहेछ। कति? 0.776 सबभन्दा बढी के अरे श्रीलङ्काको रहेछ है त। यो चार्ट एकचोटि मजासँग हेर्नुहोस्, हजुरको 1 मार्क्सको इक्जाममा सोधिन सक्छ। नेपालको मानव विकास सूचाङ्क कति छ भनेर सोधियो भने कति लेख्ने? 0.622। क्लियर है त। ल, अब जाउँ यहाँ यो इम्पोर्टेन्ट क्वेसनहरूमा जाउँ अब है त। मानव विकास सूचाङ्कको आवश्यकता उल्याउनुहोस्। मानव विकास सूचाङ्क इम्पोर्टेन्ट किन छ त भन्यो है त। किन? मानव विकासको मापन गर्न, तौलिनको लागि अघि भर्खर मैले भने शिक्षाको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो छ भनेर त्यो हेर्नको लागि, लेखाजोखा गर्नको लागि। अर्को देशको तुलनाहरूको, इन्डियामा मान्छेले कतिको रोजगारी पाइरहेका छन्, नेपालमा कतिको रोजगारी पाइरहेका छन्, स्वास्थ्य अवस्था कस्तो छ भनेर यसो तुलना गर्न। जस्तै अघि भर्खर भने जस्तै यहाँ तुलना गर्यो नि त, नेपालको 0.622 रहेछ, श्रीलङ्काको 0.776 रहेछ। ओहो, श्रीलङ्काको त धेरै रहेछ। श्रीलङ्काका मान्छेहरूले स्वास्थ्य राम्रो पाएका रहेछन्, शिक्षा राम्रो पाएका रहेछन्, नेपालको मान्छेले अलिक कम पाएका रहेछन्, तुलना गर्नको लागि है त। अर्को नीति र योजना निर्माण गर्न है त। जस्तै शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ त, हामीले त्यसमा के कस्ता राम्रा कुराहरू गर्नुपर्ने छ त भनेर नीति तथा निर्णय गर्नको लागि यसो हेऱ्यो, स्वास्थ्यको अवस्था त एकदम नाजुक छ यार नेपालमा, अलिकता त्यहाँ राम्रो नीतिहरू ल्याउनु पर्यो है, राम्रो कानुनहरू ल्याउनु पर्यो। त्यो निर्माण गरेर कसरी थाहा भयो स्वास्थ्यको अवस्था नराम्रो छ भनेर? यही मानव विकास सूचाङ्कले को माध्यमबाट थाहा भयो। क्लियर? अर्को विकासको अनुमान गर्न, त्यही भइहाल्यो। समय समयमा एचडिआई हेरेर विकासको प्रगति मापन गर्न र सुधारको अवस्था थाहा पाउन सकिन्छ, त्यही भनिहाल्यो। बेला बेला यस्तो मानव विकास सूचाङ्क हेरिराख्ने, कस्तो कतिको प्रगति भएको रहेछ, कतिको सुधार भएको रहेछ भनेर हेर्न पनि। अर्को अन्तर्राष्ट्रिय मान्यता, जुन देशको मानव विकास सूचाङ्क एकदम हाई हुन्छ, एकदम राम्रो हुन्छ, त्यो देशको विश्वव्यापी रूपमा प्रख्यात हुन्छ। हामी भन्छौँ त ओहो चाइना कति धेरै विकसित छ यार, अमेरिका कति धेरै विकसित छ यार भनेर, वा त्यो पाकिस्तान, त्यो अफगानिस्तान, त्यहाँ त विकासै छैन, ती लन्दु देशहरू हुन्। यसले के गर्छ? हाम्रो अन्तर्राष्ट्रिय मान्यता बढाउँछ के। एकदम राम्रो भयो भने चाहिँ जो राम्रो छ त्यसलाई एकदम मान्यता दिन्छ कि मानिसहरूले। त्यही। गरिबी र असमानता न्यूनीकरण गर्न अरे के भन्यो? एचडिआईको न्यून अवस्थाले गरिबी, अशिक्षा र स्वास्थ्यको कमी रहेको सङ्केत गर्छ, जसले गर्दा सरकारले ती क्षेत्रमा विशेष योजना बनाउन सक्छ। यसो हेऱ्यो भने जहाँ एचडिआई कमजोर छ थाहा हुन्छ नि त, ए यो क्षेत्रमा त कमजोर रहेछ यार, त्यहाँ धेरै बजेट राम्रो युज गर्नुपर्ने छ है, त्यहाँ धेरै पैसा खर्च गर्नुपर्ने छ भनेर सरकारलाई थाहा भयो भने शिक्षा तथा स्वास्थ्यमा तथा गरिबी निवारणमा हेल्प गर्छ। अर्को संयुक्त राष्ट्रसङ्घको मापदण्ड भन्यो। संयुक्त राष्ट्रसङ्घले पनि एउटा निश्चित राखेको हुन्छ शिक्षा क्षेत्रमा कतिको विकास हुनु पर्यो है, यो वर्षमा तेरो स्वास्थ्यमा यति विकास हुनुपर्छ भनेर निश्चित मापदण्ड तोकेको हुन्छ। एचडीआईले गर्दा त्यो हेर्न पनि सजिलो हुने भयो। अर्को दिगो विकासका लक्ष्यहरू भन्यो। एचडीआईले दिगो विकासको लक्ष्यको प्राप्ति मापन गर्न सहयोग गर्छ, किनभने एसडिजी नै पनि गरिबी निवारण, शिक्षा, स्वास्थ्य र आर्थिक विकासमा केन्द्रित छ भन्यो। दिगो विकासमा ले पनि के भन्छ, गरिबी निवारण गर्नुपर्छ, शिक्षामा पहुँच हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ भनेर दिगो विकासले भन्छ। त्यही कुरा हेर्नको लागि मानव विकास सूचाङ्क आवश्यक पर्छ है त। यो दिगो विकासको बारेमा हामी पछि पनि पढ्नेछौँ, यसपछि अर्को टपिक्स पनि छ। यो कुरा क्लियर? एकचोटि स्क्रिनसट गर्न चाहनुहुन्छ मजासँग गर्नुहोला। ल अर्कोमा जाउँ। नेपालको मानव विकास सूचाङ्क अझै सुधार हुन नसक्नुको प्रमुख कारण के के हुन् भन्यो। नेपालको मानव विकास सूचाङ्क अघि भर्खर मैले भने त्यति तल छ, श्रीलङ्काको कति माथि छ, राम्रो हुन सकिरहेको छैन। किन होला त? किन अझ पनि हाम्रो मानव विकास सूचाङ्क एकदमै तलै छ के, त्यसलाई माथि उठाउनै सकिरहेका छैनौँ किन? किन जनता जान्न चाहन्छ किन? किन होला त? यहाँ हेरौँ। पहिलो, कम प्रति व्यक्ति आय हुनु। मानिसले धेरै पैसा कमाइ नै रहेको छैन, रोजगारी नै छैन। रोजगारी छैन भने कम पैसा कमाउने भयो, कम पैसा कमायो भने राम्रोसँग स्वास्थ्यमा पहुँच हुने भएन, शिक्षामा पहुँच हुने भएन, कसरी सुधार हुन्छ त? अर्को, आयको असमान वितरण। जति धेरै पैसा छ सहरतिर बजारतिर खर्च गरिदिने, गाउँमा विकासको लागि एक पैसा सुक्खो नहाल्ने, कसरी राम्रो हुन्छ? आयको असमान वितरण। अर्को, शिक्षाको गुणस्तरमा कमी। पढ्ने बेला स्कुलमा बङ्क हानेर टुई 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 भागेर गइहाल्ने, अनि के अरे टिचरहरू पनि आ ल आज तिमीहरू गफ गफ गर भनिदिने, राम्रोसँग एजुकेसनै नदिने। त्यस्तो भयो भने शिक्षाको गुणस्तर क्वालिटी कस्तो हुन्छ? कम हुन्छ। क्वालिटी कम भयो भने मानिस रोजगारीको क्षेत्रमा होस्, ए तँलाई त केही आउँदैन, तँलाई म काम राख्दैन, त्यस्तो भन्न सक्छन्। एजुकेसनको क्वालिटी पनि एकदमै लो भएको कारणले गर्दा। अर्को, स्वास्थ्य सेवाको अब अपर्याप्तता भन्यो। दुर्गम क्षेत्रमा हस्पिटल नै पाइँदैन, त्यहाँ मान्छेले स्वास्थ्यमा पहुँचै पुग्दैन है त। कम उमेरमा के अरे लागु औषध खान्छन्, रक्सी खान्छन्, त्यसले गर्दा के हुन्छ, स्वास्थ्यमा मानिसहरू एकदम तल छन्, स्वास्थ्यमा तल छन्। तल नभए पनि स्वास्थ्य चौकी नै हुँदैन क्या कुनै कुनै ठाउँमा, पर्याप्त हुँदैन। त्यसैले अर्को, क्षेत्रीय र भौगोलिक विषमता भन्यो। हिमाल पहाड तराई छ, हिमालमा सुविधा हुँदै हुँदैन, पहाडमा पनि अलिक कम नै हुन्छ, जति धेरै सुविधा तराईमा हुन्छ। अनि हिमालको मान्छेले पढ्न पाएन, राम्रोसँग स्वास्थ्य पाएन भने कसरी मानव विकास सूचाङ्कमा वृद्धि हुन्छ त? त्यही भन्यो है त। अर्को, राजनीतिक अस्थिरता र सुशासनको कमी। एउटा सरकार आयो डुङडुङ्गै ढल्यो, अर्को सरकार आयो डिङडिङ्गै ढल्यो, कसले विकास गर्ने त? यताबाट आयो त्यसलाई हस्पिटल बनाउनु पर्यो भनेर 1 करोड 2 करोड रुपियाँ के अरे बजेट निम्तायो, त्यहाँबाट 50 लाख रुपियाँ स्वाट्टै आफ्नो पकेटमा। कसरी हुन्छ त विकास? सुशासन कसरी कायम हुन्छ? त्यसले गर्दा पनि मानव विकास सूचाङ्क राम्रो हुन सकेकै छैन। अर्को, प्राकृतिक प्रकोप र जलवायु परिवर्तन भन्यो। भूकम्प, बाढी, पहिरो जस्ता प्रकोपले पूर्वाधार ध्वस्त पार्दा र कृषि उत्पादनमा कमी आउँदा जीविकोपार्जनमा गम्भीर असर पुगेको छ। मान्छेले छिप्ल्याङ छ्याप्ल्याङ रोप्छन्, पानी परेर सब बगाइदिन्छ, खानै पाउँदैनन्। खान नपाएपछि के हुन्छ? बिरामी हुन्छन्, मान्छे मर्छन्। त्यसले गर्दा पनि के हुन्छ? मानव विकास सूचाङ्कमा धेरै असर पार्ने भयो। यो कारणले गर्दा नेपालमा मानव विकास सूचाङ्क एकदम राम्रो हुन नसक्नुको कारण के हो? यो हो। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो है त। ल अर्कोमा जाउँ। नेपालको मानव विकास सूचाङ्क अपेक्षाकृत वृद्धि गर्नका लागि निम्नलिखित कुरामा ध्यान दिन आवश्यक देखिन्छ। अघि के के कारणले गर्दा मानव विकास सूचाङ्क राम्रो भएको थिएन भन्ने कुरा पढ्यौँ। अब हामी के पढ्छौँ? अब के के कुराहरू राम्रो गर्नु पर्यो त? त्यो मानव विकास सूचाङ्कलाई एकदम बुस्ट गर्नको लागि के कुरा राम्रो कुराहरू गर्नु पर्यो भन्यो। यता हेरौँ। पहिलो, वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिनु पर्यो। राम्रो शिक्षा पढाउनु पर्यो, एकदम साइन्टिफिक एजुकेसन पढाउनु पर्यो, कम्प्युटर टेक्निक सिकाउनु पर्यो। त्यसले गर्दा के हुन्छ? एजुकेसनको क्वालिटी राम्रो हुन्छ, क्वालिटी राम्रो भयो भने रोजगारी राम्रो पाउँछन्, शिक्षा राम्रो पाउँछन्, एजुकेटेड हुन्छन्, मानव विकास सूचाङ्क आफै बढ्ने हो। अर्को शैक्षिक क्षतिलाई न्यूनीकरण गरी गुणस्तरीय शिक्षामा जोड दिने, त्यही पनि यहाँले एकदम क्वालिटी एजुकेसन दिनु पर्यो। अर्को जनताको औसत आयुको अवस्था सुधार गर्न पोषण, सरसफाइ, सर्वसुलभ स्वास्थ्य सेवा र सुविधाको विकास गर्नु पर्यो। मान्छे धेरै बाँचोस्, स्वस्थ बाँचोस् भनेर एकदम पोसिलो पोसिलो खानेकुराहरूको व्यवस्था गर्नु पर्यो है त। ती करेन्ट, त्यो चाउमिनहरू होइन, एकदम हेल्दी फलफुलहरू, न्युट्रिसन फुडहरू प्रोभाइड गर्नु पर्यो भन्यो है त। अर्को के, जनतालाई रोजगारीमूलक स्वरोजगारमूलक आय आर्जनका कार्यक्रममा आबद्ध गर्नु पर्यो, मानिसहरूलाई सिपहरू सिकाउनु पर्यो, रोजगारी प्रदान गर्नु पर्यो भन्यो। अर्को शासकीय सुधारका पक्षलाई व्यवस्थित गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, नागरिकका हक अधिकारहरू कायम गर्नु पर्यो भन्यो। अर्को जनतामा जनचेतना वृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, मानिसहरूलाई एजुकेटेड गर्नु पर्यो। कसैले भ्रष्टाचार माग्यो भने, भ्रष्टाचार घुस माग्यो भने तेर अहिले पख भनेर त्यसरी मान्छेले एजुकेटेड गराउनु पर्यो के है त। मानिस एजुकेटेड भयो भने चाहिँ के हुन्छ, शिक्षा नै सब थोक हो के, शिक्षा नै एभ्रिथिङ हो। अहिलेको जमानामा शिक्षा छैन भने केही पनि छैन। ओके। अर्को मानव अधिकार, स्वतन्त्र न्याय प्रणाली, समावेशीकरण, सुशासन र जनसहभागिताको स्तर अभिवृद्धि गर्नु पर्यो। त्यही भइहाल्यो, मानव अधिकार, मानिसका हक अधिकार पढ्न पाउने, लेख्न पाउने सुनिश्चित गर्नु पर्यो। स्वतन्त्र न्याय प्रणाली, अदालतहरू, सर्वोच्च अदालत, यी अदालतहरू तिनलाई पनि स्वतन्त्र रूपमा त्यो गर्नु पर्यो। कुनै पनि त्यहाँ दबावहरू सिर्जना गर्ने, यसो पार्टीको त्यो गर्ने गर्नु भएन। समावेशीकरण, सबै तल्लो जातको होस्, माथिल्लो जातको होस्, कुनै वर्गको होस् वा कुनै कालो होस्, गोरो होस्, समान अधिकार दिनु पर्यो। सुशासन र जनसहभागिताको स्तर बढाउनु पर्यो। राज्य प्रणालीमा होस् वा कुनैमा होस्, सबैको समान सहभागिता कायम गर्नु पर्यो, सबैले अवसर समान पाउनु पर्यो। यो कुराहरू गर्यो भने मानव विकास सूचाङ्क पनि हाम्रो देशको राम्रो हुन्छ है त। ल अर्कोमा जाउँ। अब आयो अर्को टपिक्स, युनिट 2 को च्याप्टर 1 क्लियर, त्यति पढ्यो भने इनफ हुन्छ है त। ल अब के पालो, च्याप्टर 2 को पालो, दोस्रो युनिटको दोस्रो टपिक्सको पालो, च्याप्टर 2 युनिट 2 भित्रको दिगो विकास भनेर। पहिला सुरु दिगो विकास भनेको के हो यो बुझ्नु पर्यो। दिगो विकास भनेको के हो? हामी अहिले विकास गरिरहेका छौँ, अहिले केही काम गरिरहेका छौँ भने त्यो कामले भविष्यमा जो हाम्रा छोराछोरी नाति नातिनाहरू आउँछ नि उनीहरूलाई असर गर्नु भएन। अहिले हामी एउटा बाटो बनाइरहेका छौँ, बाटो बनाउँदाखेरि ए जति छन् रुखहरू छन् बाटोमा सबका सब रुख काटिदिएछौँ है त। त्यो अहिले विकास गर्नको लागि रुखसुख काट्यौँ, खोला नाला पुरिदियौँ, मूलहरू सुकाइदियौँ भने त्यसलाई दिगो विकास भनिँदैन। त्यसले के गर्छ, हाम्रो भविष्यमा जो छोराछोरी नाति नातिना पुस्ता उनीहरूलाई असर गर्छ नि त। खोला नै सुकाएर हामीले बाटो बनाइदियौँ भने पछिको हाम्रो छोराछोरीले खाने के? अहिले नै रुख काटिदियौँ, बाटो बनाइदियौँ भने पछि उनीहरूको के अरे ग्लोबल वार्मिङ हुनसक्छ र स्वास्थ्यमा कस्तो किसिमको असर पर्न सक्छ। हो, त्यसलाई दिगो विकास भनिन्छ भनिँदैन। अहिलेको विकास गर्ने क्रममा भविष्यका पुस्तालाई कुनै पनि किसिमको असर नगर्ने किसिमको विकास नै के हो? दिगो विकास हो है त। सिम्पली यतिको बुझिदिएपछि कन्सेप्ट क्लियर गर्ने। ल यहाँ के भन्यो, दिगो विकास भन्नाले वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दै गर्दा भविष्यका पुस्ताले आफ्नो आवश्यकता पुरा गर्ने क्षमतामा कुनै किसिमको ह्रास वा कमी नआउने गरी गरिने विकासलाई बुझिन्छ। त्यही भन्यो, अहिले हाम्रो आवश्यकता पुरा गर्नको लागि हामीले विकासहरू त गर्छौँ, तर त्यो विकासले भविष्यमा हाम्रा आउने छोराछोरीहरूलाई असर गर्नु भएन, उनीहरूको आवश्यकता पूर्तिमा असर गर्नु भएन। त्यस्तो खालको विकासलाई नै के भनिन्छ? दिगो विकास भनिन्छ, सस्टेनेबल डेभलपमेन्ट भनिन्छ इङ्ग्लिसमा है त। ल अर्थात् त्यस्तो विकास जसले आर्थिक, सामाजिक, वातावरणीय सन्तुलन कायम राख्छ र दीर्घकालीन रूपमा मानव जीवनलाई सहज र समृद्ध बनाउँछ। कस्तो खालको? आर्थिक पक्षलाई पनि ध्यान दिन्छ, सामाजिक पक्षलाई पनि ध्यान दिन्छ र वातावरणीय सन्तुलन कायम गर्न पनि ध्यान दिन्छ, जसले मानव जीवनलाई एकदम, हाम्रो मानिसको जीवनलाई खराब गर्ने होइन, मानिसको जीवनलाई समृद्ध झन् एकदम राम्रो बनाउँछ। त्यस्तो खालको विकासलाई दिगो विकास भनेर भनिन्छ। ओके, ल यो दिगो विकास सम्बन्धी केही कुराहरू रहेका छन्, केही डेटहरू रहेका छन्, यो आफै पढ्नु होला सररै है त। ल हामी जाउँ अब केही इम्पोर्टेन्ट क्वेसनहरूमा। हजुरहरूको इक्जाममा सोधिन सक्छ, दिगो विकासका लक्ष्यहरू के के हुन् लेखिदिनुहोस् भनेर सोधिन सक्छ है त। यहाँ रहेका छन् दिगो विकासका लक्ष्यहरू 17वटा रहेका छन्। 1 मार्क्सको हजुरहरूको इक्जाममा सोधिन सक्छ।
दिगो विकासका लक्ष्य कतिवटा छन् भनेर सोधिन सक्छ। के भन्नु पर्यो? 17वटा छन् भनेर लेखिदिनु पर्यो है त। के के हुन्? गरिबीको अन्त्य, भोकमरीको अन्त्य, राम्रो स्वास्थ्य र कल्याण, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, स्वच्छ पानी र सरसफाई, सुलभ र स्वच्छ ऊर्जा, सम्मानजनक रोजगारी र आर्थिक वृद्धि, उद्योग नवप्रवर्धन र पूर्वाधार, 10मा असमानता न्यूनीकरण, 11मा दिगो सहर र समुदाय, 12मा जिम्मेवार उपभोग र उत्पादन, 13मा जलवायु कार्य, 14मा जलमुनिको जीवन, 15मा स्थल जीवन, 16मा शान्ति न्याय र बलियो संस्था, 17मा लक्ष्यका लागि साझेदारी। यी के भए? दिगो विकासका 17वटा लक्ष्यहरू है त। यी सर रट दिने। ओके, ल एकदम मजासँग हेर्नुहोस्, पढ्नु होला यो। अब जाउँ यहाँ अर्को दिगो विकासका उद्देश्यहरू के के हुन् भन्यो है त। यो पनि एकदम इम्पोर्टेन्ट छ। वातावरणको प्रभावकारी संरक्षण गर्न, हाम्रो जो इन्भाइरोमेन्ट छ त्यसलाई प्रोटेक्ट गर्न रे। अर्को प्राकृतिक स्रोत र साधनको विवेक सङ्गत एवं सावधानीपूर्वक उपयोग गर्न, हाम्रा स्रोत साधनहरू छन्, वन जङ्गलहरू छन्, उनीहरूको राम्रोसँग युज गर्न, ए जताभावी रूपमा ड्याङ्की ड्याङ काटिदिने त्यो नगर्ने, एकदम प्रोपर रूपमा युज गर्न दिगो विकास आवश्यक छ। दिगो विकासको उद्देश्य पनि त्यो हो। अर्को उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्न, पैसा कमाउन क्या, एकदम राम्रो पैसा कमाउन, आर्थिक भनेको पैसा है त। अर्को सामाजिक सद्भाव कायम गर्न, समाजमा सबैलाई मिलेर बस्नुपर्छ, माया प्रेम कायम गर्नु यसको अर्को उद्देश्य रहेछ। अर्को गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्न, गरिबीलाई कम गर्न कसरी कम गर्छ? रोजगारीको सिर्जना गर्छ होला, राम्रो शिक्षा दिन्छ होला दिगो विकासले गर्दा, त्यसरी। अर्को मानवीय विकासका पक्षको सबलीकरण गर्न, मानवीय विकास, स्वास्थ्य, शिक्षा उनीहरूलाई एकदम राम्रो बनाउन भन्यो। अर्को सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण गर्न, हाम्रा संस्कृति हुन्छन्, रीतिरिवाज हुन्छन्, कल्चर हुन्छन्, तिनीहरूको प्रोटेक्ट गर्न रहेछ। अर्को सुशासन र सामाजिक न्याय कायम गर्न, समाजमा रहेका विद्यमान के भन्छ विभेदहरू, शोषणहरू, भ्रष्टाचारहरू न्यूनीकरण गर्न पनि दिगो विकासले हेल्प गर्ने रहेछ। यो के भयो? दिगो विकासका उद्देश्यहरू। अर्को दिगो विकासलाई प्रवर्धन गर्ने साहस उपाय, यसलाई एकदम राम्रो बनाउनको लागि के के गर्नुपर्छ भन्यो है त। स्रोत र साधनको विवेकपूर्ण प्रयोग, एकदम स्रोत साधनको राम्रोसँग युज गर्नु पर्यो। अर्को समतामूलक विकाससँगै पर्यावरणीय सन्तुलनका पक्षलाई समेत ध्यान दिनु पर्यो भन्यो। विकास गर्दाखेरि पर्यावरण, हाम्रो वरिपरिको वातावरणलाई पनि ध्यान दिनु पर्यो भन्यो है त। अर्को के भन्यो? विकासका आयोजना गरिबी घटाउन र उत्पादकत्व बढाउनतर्फ परिलक्षित हुनु पर्यो। हाम्रा जो विकास हुन्छन् ती घुस खाने, पैसा खाने मात्र भएर भएन, गरिबी कम गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, उत्पादन धेरै बढाउनु पर्यो, त्यतातिर केन्द्रित हुनु पर्यो भन्यो है त। ल अर्को पृथ्वीको भारवाहन क्षमता र जनसाङ्ख्यिक गतिविधिलाई बीच तालमेल मिलाई विकासलाई व्यवस्थापन गर्नु पर्यो भन्यो है त। पृथ्वीको क्षमता के कस्तो छ? ए यहाँ माटो होला कमजोर, ठुला ठुला बिल्डिङ खडा गरेर भयो भएन नि त, त्यही हिसाबको सानो बिल्डिङ बनाउनु पर्ने होला। यहाँ पानीका स्रोत नै छैन, यहाँ राम्रो बाटोको सुविधै छैन, जति धेरै मान्छेलाई थुपारिदियो यहाँ हुन्छ त्यस्तो होइन। त्यसरी एकदम ब्यालेन्स मिलाएर के पानी 1 लिटर पानी छ, त्यो 1 लिटर पानी दुईजनालाई पुग्छ भने त्यो यहाँ दुईजनालाई मात्रै बसाउनु पर्यो के। त्यसरी ब्यालेन्स मिलाउनु पनि यसलाई हेल्प गर्ने रहेछ, ब्यालेन्स मिलाउनु पर्यो। सामाजिक, सांस्कृतिक र धार्मिक भावनाको सम्मान गर्दै विकासका कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ। सबैका के अरे रीतिरिवाज संस्कृतिहरूको सम्मान गर्नु पर्यो, तब मात्र दिगो विकास राम्रो हुन्छ। अर्को वातावरण संरक्षणमा ध्यान दिँदै विकासका गतिविधिलाई सञ्चालन गर्नु पर्यो भन्यो। वातावरणका गतिविधिलाई पनि एकदम ध्यान दिएर बाटो बनाउँदाखेरि उता यता राम्रोसँग त्यो छाड्नु पर्यो, कतै रुखहरू ए बाटो बनाउने भन्दैमा रुख ड्याङ्की ड्याङ काट्नु भएन, वातावरणको पनि प्रोपर रूपमा प्रोटेक्ट गरेर संरक्षण गर्नु पर्यो भने तब मात्र के हुन्छ, दिगो विकास बन्न सम्भव हुन्छ। यी कुराको ध्यान दियो भने दिगो विकास एकदम राम्रो हुन्छ भन्यो है त। ल अर्कोमा जाउँ, दिगो विकासका आयामहरू भन्यो। दिगो विकासले मुख्यतः तिनवटा कुरालाई समेट्ने गर्छ के, तिनवटा पक्षलाई हेर्ने गर्छ। के के? वातावरणीय आयाम, वातावरणीय आयाम एउटा, सामाजिक आयाम, र आर्थिक आयाम, यता के छ? यी तिनवटा कुराहरूलाई मुख्यतया दिगो विकासले हेर्ने गर्छ भन्यो है त। वातावरणीय आयामभित्र के के हेर्छ त यसले? प्राकृतिक स्रोतहरू, जैविक विविधताहरू, जलवायु परिवर्तन न्यूनीकरण र प्रदूषण नियन्त्रण सम्बन्धी कुरा, नवीकरण ऊर्जा प्रदर्शन, जस्तै प्राकृतिक स्रोतको संरक्षण उपयोग सम्बन्धी कुराहरू दिगो विकासले हेर्ने रहेछ। जैविक विविधताको पनि संरक्षण, जस्तै हाम्रो गाउँ समाजमा पशु पन्छीहरू हुन्छन्, जनावरहरू हुन्छन्, कति धेरै रुखहरू हुन्छन्, त्यो सबै जैविक प्राणीहरूको विविधताको पनि संरक्षण सम्बन्धी यसले कुराहरू हेर्ने रहेछ। वातावरणसँग सम्बन्धित सबै कुराहरू यो भित्र पर्छ है, सिम्पली बुझ्दाखेरि। अर्को जलवायु परिवर्तन, फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण कुरा पनि हेर्ने रहेछ। अर्को नवीकरणीय ऊर्जा, पुनः युज गर्न सक्ने सोलर एनर्जी भयो, गोबर ग्यास भयो, नवीकरणीय ऊर्जा, त्यस्ता पनि यसले हेर्ने रहेछ है त। ल अर्को अब सामाजिक आयाम, हाम्रो समाजभित्र के के कुराहरू पर्छन् त त्यो कुराहरू पनि यसले हेर्ने रहेछ। गरिबी, भोकमरी र असमानता अन्त्य गर्नु, गरिबी पनि हाम्रो समाजमा हुन्छ, असमानता पनि हुन्छ, भोकमरी पनि हुन्छ, त्यो सबै कुराहरू यसले त्यहाँभित्र हेर्ने रहेछ। सामाजिक आयामभित्र त्यसको अन्त्य गर्नु यसको मुख्य लक्ष्य रहेछ। अर्को गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा र आधारभूत पूर्वाधार सेवाको पहुँच, यसले अर्को कुरा के हेर्ने रहेछ? शिक्षा पाउन् मान्छेले, स्वास्थ्य पाउन्, पूर्वाधारको विकास होस् भन्ने कुरा पनि हेर्ने रहेछ। अर्को लैङ्गिक समानता र सामाजिक न्यायको प्रवर्धन, कुनै कसैलाई पनि केटा केटी तेस्रो लिङ्गी भनेर भेदभाव नगरियोस्, सबैलाई समान व्यवहार गरियोस् भनेर पनि हेर्ने रहेछ। अर्को सांस्कृतिक विविधताको संरक्षण र सामुदायिक सहभागिता, सांस्कृतिकको संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि हेर्ने रहेछ यसले है त। ल अर्को 3 नम्बरमा आर्थिक आयाम, पैसासँग सम्बन्धित कुराहरू, हरित अर्थतन्त्र, ग्रिन इकोनोमिक, दिगो उत्पादन उपयोग भन्यो है त। जस्तै गोबर ग्यासहरू भयो, गोबर ग्यास पनि हरित त्यो हो है त, त्यस्ता कुराहरू हेर्ने रहेछ। रोजगारी सिर्जना र आर्थिक विविधीकरण, रोजगारी सिर्जना गर्ने कुराहरू पनि हेर्ने रहेछ यसले। दक्ष, पारदर्शी र जवाबदेही वित्तीय प्रणाली पनि हेर्ने रहेछ। दिगो लगानी र प्रविधिको विकास, प्रविधि टेक्नोलोजीको डेभलपमेन्ट गर्ने कुराहरू हेर्ने रहेछ यसले है त। यी कुरा भए दिगो विकासका मुख्य तिनवटा हेर्ने कुराहरू। दिगो विकासले वातावरण सम्बन्धी कुरा हेर्छ, हाम्रो समाजमा के कस्ता भइरहन्छ त्यो कुरा हेर्छ र आर्थिक कुराहरू पनि हेर्ने रहेछ। ओके, ल अब जाउँ यहाँ है त, इम्पोर्टेन्ट क्वेसन अर्को। यहाँ के भन्यो, दिगो विकासका लागि तपाईँले कसरी योगदान दिन सक्नुहुन्छ? हजुरले दिगो विकास गर्नको लागि वा दिगो विकासलाई कायम गर्नको लागि के कसरी आफ्नो योगदान गर्नुहुन्छ, कसरी हेल्प गर्न सक्नुहुन्छ भन्यो। ऊर्जाको संरक्षण, एनर्जी सेभ गरेर, जस्तै बिजुली, पानी, इन्धन। हाम्रो त के हुन्छ आजभोलि, यहाँ पानी चालु गरे यहाँ मुख घस्या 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 मुख धुन्ला, त्यो पानी अनै छोडिरहेको हुन्छ के। त्यो गर्नु भएन, त्यो मुख धुँदाखेरि एकचोटि बन्द गरिदिने, युज गर्ने, छलछल पानी बन्द। के अरे रुमभन्दा बाहिर गएर आउँछ मान्छे, लाइट अन छाडेर गइदिन्छ, त्यस्तो गर्नु भएन। हामीले के गर्नु पर्यो, ऊर्जाको संरक्षण, त्यस्तो एनर्जीको प्रोटेक्ट गर्नु पर्यो। पानी बचत भनिहालेँ मैले, प्लास्टिकको प्रयोग कम गर्नु पर्यो, फोहोर व्यवस्थापन, फोहोरहरूलाई उचित रूपमा व्यवस्थापन गर्नु पर्यो, खानपानमा मितव्ययिता, त्यो बाहिरका करेन्ट, चाउमिन के के हुन्छ, नुडल, त्यो नखाएर हरियो हरियो सागपात, तरकारी, फलफुलहरू खानु पर्यो। अर्को वृक्षारोपण, रुख काट्ने होइन, रुख रोप्ने काम गर्नु पर्यो। यी कुराहरू गरेर मैले दिगो विकासको लागि योगदानहरू गरेको छु भन्न सकियो है त। ल अर्कोमा जाउँ। अव्यवस्थित विकासले विनाश निम्ताउँछ, के भन्यो, पुष्टि गर्नुहोस् भन्यो। जताततै विकास गरेको छ, यता ढल खनेको छ, उता ढल खनेको छ, बिना पुल नहाल्नु पर्ने ठाउँमा पुल हालेको छ। त्यस्तो विकासले के कस्ता असरहरू निम्त्याउँछन् त, यसो यसो पुष्टि गर त भन्यो है त। ल अव्यवस्थित विकासले विनाश निम्ताउँछ भने भनाइ पूर्ण रूपमा सत्य र मनयोग्य छ, सही कुरा हो भन्यो। विकास आफैमा एक सकारात्मक र सुधारात्मक प्रक्रिया हो, तर जब यसलाई दूरदर्शिता, योजना र वातावरणीय सन्तुलन बिना अगाडि बढाइन्छ तब यसले फाइदाभन्दा बढी नोक्सान पुर्याउँछ। यस्तो विकासलाई वैज्ञानिक भाषामा विनाशकारी विकास वा अधिको विकास पनि भनिन्छ। जब पनि हामी कुनै विकासका कार्यहरू गर्छौँ, जस्तै कता पुल बनाउनु पर्ने होला, रोडहरू बनाउनु पर्ने होला, त्यति बेला प्रोपर प्लान बनाएर गराउनु पर्यो है त, एकदम पुरा एनालाइज गरेर बनाउनु पर्यो। त्यसरी बनाइएन भने त्यो बिना कामको विकास हो, अधिको विकास हो है त। बाटो बनाउनु पर्ने छ, त्यता साइडमै खोला छ अरे के, बिना कामको बाटो बनायो, बर्खाको महिना आएर त्यो पानीले सब बाटो बगाइदियो, त्यो कस्तो हो? अव्यवस्थित विकास। पुल हाल्नु पर्ने, यता पुल हाल्नु पर्ने छ, ब्रिज उतातिर गएर हालिदियो, त्यो अव्यवस्थित विकास हो। त्यसले त्यसबारेमा के अरे लेख्नुहोस् भन्यो, पुष्टि गर्नुहोस् गर्यो। कसरी अव्यवस्थित विकासलाई विनाश निम्ताउँछ पुष्टि गर्नुहोस्। पहिलो के भन्यो? वातावरणीय सन्तुलन खलन र प्राकृतिक विपद, जस्तै पहिरो, बिना योजना डाँडा काँडामा डोजर लगाएर खन्ने, नदीजन्य पदार्थको जथाभावी उत्खनन गर्ने र जङ्गल फडानी गर्ने परिपाटीले गर्दा प्राकृतिक असन्तुलन बिग्रिन्छ। जताततै के भन्यो पहाडतिर हेर्न सकिन्छ, बाटो खन्या छ, यता बाटो खन्या छ, उता माटो बोकेको छ, खोला नालाको गिट्टीहरू बालुवाहरू जताततै बोकेर लगेर गएको छ। यसले के हुन्छ? बाढी पहिरो आउने एकदम धेरै जोखिम हुन्छ। त्यही भन्यो है त, वातावरणीय असन्तुलन र खलन प्रकृति विपद भन्यो। अर्को असुरक्षित र अस्तव्यस्त सहरीकरण। यो भन्न खोजेको चाहिँ प्रोपर प्लान नगर्ने के, के अरे यहीँ बस्ती बनाएको छ, यहीँ ढल त्यो गरेको जस्तो काठमाडौँमा हेरौँ न, के अरे खोला नालाको साइड साइडमा जति धेरै सुकुम्बासी बस्ती बसाएको छन्, मान्छेले घर बनाएको छन्। बर्खाको महिना के हुन्छ? बाढी पहिरो आउँछ, स्वाट्टै पारेर सबको घरभित्र बाढी पस्छ। त्यो भनेको के हो? अव्यवस्थित विकास हो। पुरा ढल यता बनाएको छ, ढल उता बनाएको छ, के हुन्छ बर्खाको महिना? त्यो पानी सब भरेर ढलको पानी सब बाहिर निस्किन्छ। त्यो भनेको के हो? अव्यवस्थित विकास हो है त। असुरक्षित र अव्यवस्थित सहरीकरण भनेको त्यही हो। ओके, यहाँको आर्थिक भार र लगानीको बालुवामा पानी, बिना योजना बिना प्लान के अरे पैसा युज गर्नु के। यहाँ के भनेको छ? लामो समयको गुरु योजना र सम्भावित अध्ययन बिना हचुवाको भरमा गरिने लगानीले देशलाई आर्थिक रूपमा टाट पल्टाउन सक्छ। जस्तै पुनर्निर्माणको खर्च के अरे कुनै प्लान बनाएन, बिना काममा पैसा युज गर्यो भने के हुन्छ? त्यो पैसा डुब्न सक्छ। डुब्यो भने के हो? त्यो भनेको पनि अव्यवस्थित विकास नै हो है त। ल, कृषियोग्य जमिनको विनाश र खाद्य सङ्कट, जताततै कृषियोग्य भूमि छ त्यहाँ ठुल्ठुला घर लगाइदियो, प्लटिङ गरिदियो, त्यसले के गर्छ? खाना मान्छेले पाउँदैन, रोप्न पाउँदैन, राम्रोसँग के अरे अन्न नै लगाउन पाउँदैन। त्यो भनेको के हो? अव्यवस्थित विकास हो है त। सांस्कृतिक र सामाजिक पहिचानको सङ्कट भन्यो, पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक सम्पदाको जग खलबलिने गरी गरिने भौतिक विस्तारले हाम्रो मौलिक पहिचान नै नामेट पारिदिन्छ। पुर्खाको सम्पदा नष्ट हुनु पनि एक प्रकारको सामाजिक विनाश नै हो है त। यो कुराहरू रहेछ। यहाँ के भन्न खोजेको हो भन्दाखेरि अव्यवस्थित विकासले विनाश दिन्छ। बिना योजना, बिना प्लान, बिना कुनै सोचबुझको हामीले विकास गर्न थाल्यौँ, रोडहरू त्यस्तो गराउन थाल्यौँ भने यसले कसरी विनाश निम्ताउँछ त, कसरी डिजास्टर क्रिएट गर्छ भन्न खोजेको है त। सिम्पल्ली बुझ्नुभयो होला। ल, अब अर्को टपिक्सको पालो। अब कुन टपिक्सको पालो? नेपालमा सङ्घीयता भन्ने टपिकको पालो है त। सङ्घीयता भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। सङ्घीयता भनेको के हो? एउटा मुलुकमा एउटै सरकार बाहेक तल्लो सरकार, माथिल्लो सरकार, एकभन्दा बढी शासन सञ्चालन गर्ने सरकारहरू हुन्छन् भने त्यसलाई सङ्घीय सरकार भनिन्छ वा त्यसलाई सङ्घीयता भनिन्छ है त। सरी, त्यसलाई के भनिन्छ? सङ्घीयता भनिन्छ। जस्तो नेपालकै कुरा गरौँ, केन्द्र सरकार भनेर एउटा माथि मुख्यमा छ, प्रदेश सरकार भनेर एउटा अलग छ र स्थानीय सरकार भनेर एउटा अलग छ है त। यसरी शक्ति के को छ? विभाजन गरिएको छ। केन्द्र सरकारको अलगै शक्ति छ, अलगै पावर छन् उनीहरूका, प्रदेश सरकारको अलगै पावर छ, स्थानीय सरकारको अलगै पावर छ। हो, यसरी एउटै देशभित्र एक वा दुई वा दुईभन्दा बढी तहका सरकारहरू हुन्छन् वा उनीहरूका अधिकारहरू विभाजन गरिएको हुन्छ भने त्यसलाई के भनिन्छ? सङ्घीयता भनिन्छ है त। यहाँ के भन्न खोज्यो? सङ्घीयता भनेको शासनको एउटा त्यस्तो प्रणाली हो जसमा देशको सम्पूर्ण सत्ता केन्द्रमा मात्र केन्द्रित नभई केन्द्र, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको हुन्छ र त्यस्तो शासन प्रणाली हो जहाँ सत्ता जो पावर हुन्छ त्यो केन्द्रमा मात्र विभाजन नगरेर विभिन्न तह तहका सरकारहरूमा विभाजन गरिएको हुन्छ। त्यसलाई के भनिन्छ? सङ्घीयता भनिन्छ है त। यस प्रणालीमा प्रत्येक तहको आफ्ना आफ्नै स्वतन्त्र अधिकार र कार्यक्षेत्र हुन्छ। यो भन्न खोजेको के हो? स्थानीय तहको आफ्नै अधिकारहरू हुन्छन्, प्रदेश तहको आफ्नै अधिकारहरू हुन्छ, उनीहरूले के के गर्न पाउने के के नगर्न पाउने भन्ने कुराहरू हुन्छ। र सङ्घीय सरकारको पनि वा केन्द्र सरकारको पनि आफ्नै अधिकारहरू हुन्छ, के गर्न पाउने के नगर्न पाउने भन्ने कुराहरू हुन्छ। जस्तै केन्द्र सरकारको एउटा मुख्य काम के हो? कूटनीतिक सम्बन्ध कायम गर्ने, अर्को राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने। त्यो काम स्थानीय सरकार र प्रदेश सरकारले गर्न पाउँदैन है त। त्यो भन्नु खोजेको। अब नेपालको सन्दर्भमा सङ्घीयता भन्नाले शक्ति र स्रोतको विकेन्द्रीकरण, समानुपातिक विकास र विविधता सम्मान भन्यो है त, त्यही भन्न खोजेको। ल अब सङ्घीयताको महत्त्व यो किन इम्पोर्टेन्ट छ त भन्यो, शक्ति र स्रोतको विकेन्द्रीकरण भन्यो। त्यही भने शक्ति र स्रोत विभाजन गर्नु के, एउटामा मात्र नराख्नु भन्यो। अर्को सबै वर्गको प्रतिनिधित्व, तल्लो वर्ग होस् माथिल्लो वर्ग होस् कुनै विकट क्षेत्रको व्यक्ति होस्, सबैको के भन्यो प्रतिनिधित्व, शासन प्रणालीमा उनीहरूको लिडरसिप भन्न खोजेको है त। सन्तुलित विकास, सबै क्षेत्रको सानोभन्दा सानो गाउँदेखि ठुलोभन्दा ठुलो सहरको समान रूपमा विकास गर्नको लागि भन्यो है त। प्रशासनिक सक्षमता, प्रशासनका काम कारबाहीहरूलाई पनि एकदम बलियो बनाउनको लागि, छिटो छरितो बनाउनको लागि। सङ्घीयमा एकता कायम गर्न, सबै हामी एकजुट हौँ है, हामी सबै एकै हौँ भन्ने भावनाको विकास गर्नको लागि। अर्को लोकतन्त्रको बलियो आधार, यो भनेको एउटा के हो, लोकतन्त्रको बलियो आधार पनि रहेछ। यी के भए सङ्घीयताको महत्त्व भए है त। ल अर्को भजन, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस्। स्थानीय सरकारले के के कामहरू गर्न पाउँछ, उसका अधिकारहरू के के हुन् भन्न खोजेको है त। स्थानीय कर तथा शुल्क उठाउने, स्थानीय स्तरमा जो करहरू हुन्छ नि त, हाम्रो घर, हामी घरमा बस्छौँ, हामीसँग घर जग्गा छ, त्यो घर जग्गा कर हामी गएर स्थानीय नगरपालिका गाउँपालिकामा गएर केही निश्चित एमाउन्ट रुपियाँ बुझाउँछौँ, त्यस्तो पैसा सङ्कलन गर्ने काम। अर्को आधारभूत र माध्यमिक शिक्षा, गाउँठाउँमा आधारभूत तहको शिक्षा पढाउन पाउने, माध्यमिक 10-12 क्लाससम्म पढाउन पाउने, त्यो पनि हुन्छ। अर्को आधारभूत स्वास्थ्य, मान्छेले विभिन्न आधारभूत स्वास्थ्य पनि पाउने अधिकार हुन्छ। खानेपानी र सरसफाइ भइहाल्यो। स्थानीय सडक तथा पूर्वाधार निर्माण, कृषि तथा पशुपालन प्रवर्धन, स्थानीय बजार व्यवस्थापन, जन्म मृत्यु तथा विवाह दर्ता, स्थानीय वातावरण संरक्षण, स्थानीय स्तरको कानुन निर्माण। यी के भए स्थानीय सरकारका मुख्य कार्यहरू, अधिकारहरू है त। ल यो पनि इम्पोर्टेन्ट क्वेसन हो। अर्को इम्पोर्टेन्ट क्वेसन, नेपालमा सङ्घीयता कार्यान्वयन आएसँगै भएका सकारात्मक परिवर्तन औल्याउनुहोस्। नेपालमा सङ्घीयता आयो रे, सङ्घीयता आएर नेपालमा के कस्ता राम्रा कामहरू भए उल्लेख गर्नुहोस् भन्यो है त। ल सत्ताको विकेन्द्रीकरण, अघि भर्खर भने पावर के भयो, डिभाइड भयो, स्थानीय सरकारको अलग पावर, केन्द्र सरकारको अलग पावर, प्रदेश सरकारको अलग पावर। स्थानीय विकास र पूर्वाधार, पहिला के हुन्थ्यो, केन्द्र एउटा मात्र सरकार हुँदाखेरि जति धेरै विकास हुन्थ्यो काठमाडौँ, धनगढी, विराटनगर ठुला ठुला सहरमा मात्रै विकास हुन्थ्यो, सानसाना गाउँहरूमा विकासै पुग्न पाउँदैन थियो। अहिले सङ्घीयता कार्यान्वयन भइसकेपछि सानसाना गाउँमा पनि विकास हुन थाल्यो। त्यही भन्यो स्थानीय विकास र पूर्वाधार। प्रतिस्पर्धात्मक विकास, कम्पिटिसन हुन लाग्यो, प्रदेशले कुनै राम्रो काम गर्यो भने ओहो प्रदेश सरकारले त यस्तो राम्रो काम गर्यो यार, म स्थानीय सरकार हो, मैले पनि राम्रो काम गर्नुपर्छ भनेर त्यहाँ प्रतिस्पर्धात्मक विकास हुन थाल्यो। सेवा प्रवाहमा सहजता, पहिला जे काम गर्नको लागि पनि डोङकु उडुङ गरेर काठमाडौँ धाउने चलन थियो, तर अहिले त्यस्तो छैन। कुनै सानो सानो काम गर्न पनि अहिले हामी स्थानीय तह, नगरपालिका, गाउँपालिका वा प्रदेश तहमा गएर गर्न सक्छौँ। पहिला के हुन्थ्यो, जे काम पर सानोदेखि सानो काम काठमाडौँमा आउने गर्थ्यो। समावेशी प्रतिनिधित्व, महिला होस्, दलित होस्, जनजाति होस्, तल्लो वर्गको होस्, कालो होस्, गोरो होस्, जो पनि किन होस्, सबैलाई समान अवसरहरू प्राप्त हुन थाल्यो। पहिचानको संरक्षण भन्यो, भाषा, संस्कृति, धर्महरूको संरक्षण हुन थाल्यो है त। अर्को स्रोत साधनको उचित बाँडफाँड, पहिला के हुन्थ्यो, जति धेरै स्रोत साधन हुन्थ्यो बाँडफाँडै हुन्थेन, सबै केन्द्रको नियन्त्रणमा हुन्थ्यो। तर अहिले के हुन्छ, स्थानीय सरकारसँग पनि केही स्रोत साधन हुन्छ, उनीहरूलाई पनि निश्चित स्रोत साधनहरू बाँडफाँड गरिन्छ। प्रदेश सरकारलाई पनि केही पैसाहरू दिन्छ, बाँडफाँड गरिन्छ। त्यसरी स्रोतको उचित बाँडफाँड। नीति निर्माणमा सहभागिता, स्थानीय जनताको आवश्यकता, समस्या र आवाज प्रदेश र स्थानीय सरकारमा सिधै पुग्न थालेको छ। यसले सहभागितामूलक शासनलाई बलियो बनाउँछ। पारदर्शिता र जवाबदेहिता र शान्ति र स्थिरता भन्यो है त। यो के रहेछ? पोजिटिभ कुराहरू यहीँ भएका रहेछन् सङ्घीयता कार्यान्वयन भएपछि। ल अर्कोमा जाउँ। सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस्। त्यहाँ एकदम राम्रो बनाउनको लागि, सङ्घीयतालाई अझ एकदम सफल बनाउनको लागि के कुरामा ध्यान दिनुपर्छ भन्यो है त। ल पहिलो के, संविधानद्वारा स्पष्ट अधिकारको बाँडफाँड हुनुपर्छ। प्रदेशका अधिकारहरू के के हुन्, सङ्घको अधिकारहरू के के हुन्, स्थानीय तहका अधिकारहरू के के हुन् भनेर स्पष्ट रूपमा बाँडफाँड गरिदिएको हुनु पर्यो है त। नत्र के हुन्छ त्यहाँ, प्रदेशको गर्ने काम स्थानीयले गरिदिन सक्छ, सङ्घको गर्ने काम प्रदेशले गरिदिन सक्छ, तैँले मेरो काम गर्ने, तैँले मेरो अधिकार हनन गर्ने भनेर त्यहाँ फाइट हुन सक्छ, विचार गर्ने। अर्को, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य बलियो बनाउने। कुनै पनि कार्य गर्दाखेरि सङ्घीय सरकारसँग हेल्प माग्नुपर्ने होला, केन्द्र सरकारसँग हेल्प माग्नुपर्ने होला, वा प्रदेश सरकारसँग हेल्प माग्नुपर्ने होला, स्थानीय सरकारसँग हेल्प माग्नुपर्ने होला, मिलेर काम गर्ने है त। अर्को, दक्ष जनशक्तिको विकास र व्यवस्थापन गर्नुपर्छ। जो एकदमै के भन्छन्, जोसँग सिप छ, नलेज छ, जसले काम गर्न सक्छन्, त्यस्ता व्यक्तिहरू विकास गर्नु पर्यो के, उचित रूपमा व्यवस्थापन गर्नु पर्यो। प्रदेशलाई मात्र दक्ष जनशक्ति, जसलाई काम गर्ने आँट जागर छ प्रदेशलाई मात्र दिइदिने, स्थानीय सरकारलाई केही नदिने, त्यस्तो गर्नु भएन। स्थानीय सरकारलाई पनि केही मात्रामा दिने, प्रदेशलाई पनि केही मात्रामा दिने, यसरी व्यवस्थापन ब्यालेन्स कायम गर्ने भन्यो। अर्को, स्रोत साधनको समान र न्यायोचित वितरण सुनिश्चित गर्ने। अघि भर्खर भने मैले, प्रदेश सरकारलाई मात्रै जति धेरै स्रोत साधन दिनु भएन, स्थानीय सरकारलाई पनि दिने, थोरै थोरै प्रदेश सरकारमा राख्ने, थोरै केन्द्र सरकारमा राख्ने, यसरी के गर्यो, न्यायोचित वितरण गर्नु पर्यो। अर्को, पारदर्शिता र सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो। अर्को, आर्थिक स्वतन्त्रता र वित्तीय व्यवस्थापन सुधार गर्नुपर्छ। अर्को, नागरिक सहभागिता बढाउनु पर्यो। विकासका कार्यहरूमा नागरिकहरूलाई आऊ है सबैजनाले विकास गर्नुपर्छ, हाम्रै त हो भनेर सहभागी गराउनु पर्यो। अर्को, राजनीतिक स्थायित्व र जिम्मेवारीको नेतृत्वको आवश्यकता हुन्छ भन्यो है त। ल यो के भयो, यी कुराहरूमा ध्यान दिनु पर्यो। अब सङ्घीय सरकारका 10वटा अधिकारहरू, सङ्घीय अघि भर्खर हामीले के भन्यौँ, स्थानीय सरकारका पढ्यौँ। अब सङ्घीय सरकारले के के गर्न पाउँछ त, उनीहरूका अधिकार के के हुन् त भन्ने कुरा है त। राष्ट्रिय सुरक्षा र सेना सञ्चालन, जो यो सेनाहरू हुन्छ नि त, सैनिकहरू, जो यो राष्ट्रिय सुरक्षा हुन्छ नि त, त्यो सङ्घीय सरकारको कार्य हो है त, त्यो स्थानीय सरकारले गर्न पाउँदैन। परराष्ट्र नीति र कूटनीति, अघि भर्खर भने अर्को देशसँग सम्बन्ध कायम गर्नु पर्यो, कुनै नीतिहरू कायम गर्नु पर्यो, त्यो पनि सङ्घीय सरकारको अधिकार हो। मुद्रा र बैंकिङ व्यवस्थापन, पैसा छाप्ने काम प्रदेश सरकारले पैसा छाप्न पाउँछ पाउँदैन, स्थानीय सरकारले पाउँछ पाउँदैन, त्यो काम के हो, सङ्घीय सरकारको। सङ्घीय कर तथा राजस्व सङ्कलन, त्यही भइहाल्यो, केन्द्र स्तरका करहरू तथा राजस्व सङ्कलन काम गर्ने पनि सङ्घीय सरकारको। नागरिकता र राहदानी, नागरिकता सम्बन्धी व्यवस्था, पासपोर्ट सम्बन्धी व्यवस्था पनि सङ्घीय सरकारको अधिकारभित्र पर्छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अघि भर्खर मैले भनिसकेँ। हवाई सेवा तथा अन्तर्राष्ट्रिय यातायात, कुनै अर्को देशमा नेपाल र भारतबीच गाडी चलाउनु पर्यो, रेल चलाउनु पर्यो वा प्लेन चलाउनु पर्यो भने त्यो पनि अधिकार कोसँग हुन्छ, सङ्घीय सरकार हुन्छ। स्थानीय सरकार र केन्द्र प्रदेश सरकारसँग त्यो हुँदैन है त। अर्को सञ्चार र दूरसञ्चार, यो नेपाल टेलिकम राष्ट्रको सञ्चार भन्छ नि त, त्यो कामहरूको टेलिकम सम्बन्धी त्यो केन्द्र सरकारको। राष्ट्रिय योजना र केन्द्रीय स्तरको कानुन निर्माण गर्ने, जो मुख्य मुख्य कानुनहरू हुन्छ नि त, त्यो निर्माण गर्ने काम पनि कसको, सङ्घीय सरकारको है त। ल अर्कोमा जाउँ, अब जाउँ अर्को टपिक्स, लास्ट टपिक्स हाम्रो युनिट 2 को है त। राष्ट्रिय गौरवका आयोजनाहरू। राष्ट्रिय गौरवका आयोजनाहरू के हुन्? जसले हाम्रो राष्ट्रको पहिचान बोकेका हुन्छन्, जो राष्ट्रको लागि आवश्यकता हुन्छन्, आवश्यक हुन्छन्, त्यसलाई के भनिन्छ? राष्ट्रिय गौरवका आयोजनाहरू भनेर बुझिन्छ है त।
यहाँ जाउँ पहिला। राष्ट्रिय गौरवका आयोजना भनेका ती आयोजना हुन् जुन राष्ट्रको पहिचान, अर्थतन्त्र, समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यले केन्द्र सरकारद्वारा सञ्चालन गरिन्छन्। यो कसले सञ्चालन गर्छ? केन्द्र सरकारले सञ्चालन गर्छ। किन? किनकि यिनीहरू राष्ट्रिय पहिचान बोकेका हुन्छन्, अर्थतन्त्र र समृद्धि, राष्ट्रको समृद्धिमा महत्त्वपूर्ण योगदान खेल्ने गर्दछन्। त्यसैले केन्द्रद्वारा सञ्चालन गरिएका यस्ता आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर चिनिन्छ है त। यी आयोजनाहरू ठुला राष्ट्रिय महत्त्वका हुन्छन्, धेरै जनताले प्रत्यक्ष लाभ पाउँछन् र देशको आर्थिक तथा सामाजिक रूपान्तरणमा टेवा पुर्याउँछन्। एकदम ठुला ठुला आयोजना हुन् कि सानातिना ती पुल बनाउने, ती के अरे कुलो खन्ने, त्यस्ता आयोजना हुन्। एकदम ठुला ठुला पुल बनाउनु पर्यो भने पनि 15-16वटा पुल बनाउने, कुलो खन्नु पर्यो भने, नदी नाला खन्नु पर्यो भने पनि कर्णाली नदी खन्ने, त्यस्ता ठुला ठुला आयोजना के, नदी खनेर जलविद्युत उत्पादन गर्ने, त्यस्ता आयोजना। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट यस्ता आयोजनाहरू घोषणा गरिन्छ। चान्चुने स्थानीय सरकार यिनीहरूले गर्न सक्दैन, मन्त्री परिषदहरूले है त, मुख्यमन्त्री के अरे अर्थमन्त्री हुन्छ कि शिक्षा मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ कि उनीहरूले मात्र यो स्वीकृति गरेका हुन्छन् यस्ता आयोजनाहरू है त। ल, यसको महत्त्वमा जाउँ, किन महत्त्वपूर्ण छ यो? दीर्घकालीन भौतिक पूर्वाधारको विकास गर्न, पछि एकदम लङ टर्मसम्मको लागि विकास गर्नको लागि, रोजगारी सिर्जना गर्न, कुनै पुल बनाउन लाग्यो, बाटोघाटो बनाउन लाग्यो भने त्यहाँ कति धेरै मान्छेले काम पाउँछन्, रोजगारी सिर्जना गर्न। सिँचाइ ऊर्जा र यातायातमा आत्मनिर्भरता, बाटो बनाउँला, बाटो बनायो भने त्यहाँ गाडीहरू चल्छ, ड्राइभरमा माइलो मोटर गुडाउँदै भने जस्तो गाडी चलाउन पाइयो। गाडी चलायो भने के भयो? मान्छेले यातायातको सुविधा राम्रो पाए है त। जस्तै सिँचाइ भन्यो, पुरा नदीनाला खोले, पुरा खने मजासँग सर पानी बग्यो, पानी बग्न पायो भने के भयो? मान्छेहरूले खेती आफ्नामा पानीहरू युज गर्न पाए, त्यही भन्यो है त। राष्ट्रिय एकता, गौरव र पहिचानको वृद्धि भन्यो। अर्को सामाजिक रूपान्तरण र गरिबी न्यूनीकरण गर्न, अर्को अन्तर्राष्ट्रिय लगानी र सहायता आकर्षण गर्न, सिम्पल है त। अर्कोमा जाउँ, नेपालका प्रमुख राष्ट्रिय गौरवका आयोजनाहरूको सूची गर्नुहोस्। यी चाहिँ नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू हुन् है त। जस्तै पुष्पलाल राजमार्ग, हुलाकी राजमार्ग, काठमाडौँ तराई मधेस द्रुत मार्ग, बबई सिँचाइ आयोजना, यो आफै पढ्नु होला के के आयोजनाहरू रहेछन् त्यस्ता नेपालमा सञ्चालन भइरहेका भने है त। ल, अर्को जाउँ, विकास आयोजना भनेको के हो? डेभलपमेन्ट प्रोजेक्ट भनेको के हो भन्यो। विकास आयोजना भनेको निश्चित समयावधि, बजेट र उद्देश्यका आधारमा कुनै विकास सम्बन्धी कार्य, जस्तै अब विद्युत खाने मान्छे पनि हुन्छ त, लाई योजनाबद्ध रूपमा सञ्चालन गर्ने कार्यक्रम हो भन्यो। हवाई यातायात यस्ता विभिन्न कुनै कार्यक्रममा निश्चित बजेटहरू छुट्याएर उद्देश्यहरू राखेर निर्माण गर्नु नै विकास आयोजना हो भन्न खोज्यो है त। यो आफै पढ्नु होला। कस्ता आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ? कस्ता आयोजना अघि भर्खर मैले भनिसकेँ, राष्ट्रिय महत्त्व बोकेको हुनु पर्यो, पहिचान बोकेको हुनु पर्यो, दीर्घकालीन सोच हुनु पर्यो है त, राष्ट्रिय पहिचान हुनु पर्यो, ठुलो सङ्ख्यामा जनताले लाभदायी पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, आर्थिक सामाजिक र भौतिक रूपान्तरण ल्याउनु पर्यो, दीर्घकालीन पूर्वाधार विकास हुनु पर्यो, अघि भर्खर मैले भनेको, र केन्द्रीय सरकारद्वारा विशेष प्राथमिकताका साथ सञ्चालन गरिन्छ। मन्त्री परिषद भनेको थियो, अघि मैले त्यही भन्न खोजेको है त। राष्ट्रिय गौरवका आयोजना हुनुका लागि आवश्यक विशेषताहरू के के हुनुपर्छ, आवश्यक विशेषताहरू त्यही कुरा हो। राष्ट्रिय महत्त्व, दीर्घकालीन प्रभाव, व्यापारमा जनसहभागिता, उच्च लागत है त। ल, यहाँबाट एउटा इम्पोर्टेन्ट क्वेसन भनेको यो हो, नेपालमा तोकिएको समयमा विकासका आयोजना सम्पन्न गर्न कुन कुन पक्षमा ध्यान दिनुपर्छ? ल, 2 वर्षमा एउटा रोड बनाउने भनेर ठेक्कापट्टा गरिन्छ, तर त्यो रोड बन्न कति टाइम लाग्छ? 5 वर्ष, 6 वर्ष, 7 वर्ष। त्यस्तो किन हुन्छ त? त्यसलाई 2 वर्षमै कम्प्लिट गर्नको लागि हामीले के के कुरामा ध्यान दिनु पर्यो भन्यो है त। ल, पहिला योजना निर्माण, उचित योजना बनाउनु पर्यो। बिना प्लान सहित रोड बनाउन थाल्यौँ 2 वर्षमा, म त 2 वर्षमा सकाइदिन्छु यो रोड बनाएर। विदाउट प्लान कसरी बनाउने, कुन टाइममा बनाउने, के के सामानहरूको युज गर्ने, यसरी प्लान नबनाएर गर्न थाल्यो भने खतमै हुन्छ। त्यसरी एउटा प्रोपर योजना बनाएर गर्नु पर्यो। अर्को बजेट र स्रोत, एउटा एकदम 5 स्टार होटल बनाउने भनेर लाग्यो, त्यसमा 2 लाख रुपियाँ खर्च गरेर भयो। 5 स्टार होटल बनाउने भने त 1-2 करोड रुपियाँ लाग्ने होला, त्यही हिसाबको बजेट छुट्याउनु पर्ने होला। त्यही भन्यो बजेट र स्रोत छुट्याउनु पर्यो राम्रोसँग। भौगोलिक चुनौतीहरू, हिमाल पहाड तराई, हिमालमा हिउँ परेको परिरहेको छ, पहाड यस्तो हुन्छ, तराई समथल भूमि हुन्छ, त्यहाँ कस्तो खालको विकास योजना। अब के अरे पहाडमा म यत्रो ठुलो ठुलो चाक्लो चाक्लो रोड बनाउँछु भन्न सम्भव छ? छैन नि त। त्यहाँ टनल बनाउनु पर्ने होला, सुरुङ मार्गहरू बनाउनु पर्ने होला, पहाडको लागि सुरुङ मार्गहरू उचित हुन्छ होला। त्यही भन्यो है त। भौगोलिक चुनौतीलाई हेरेर त्यही प्रकारका विकासहरू गर्नु पर्यो। प्राविधिक क्षमता, अब दक्ष जनशक्ति जस्तै इन्जिनियर, प्राविधिक सुपरभाइजरको व्यवस्था गर्ने, आधुनिक प्रविधि र मेसिनको प्रयोग गर्ने भन्यो। ढुङ्गे युगमा बाटो बनाउँछु भने बेल्चाले खन्या भएन, टेक्नोलोजीको युज गर्नु पर्यो छिटो छरितो रूपमा है त। त्यही भन्यो। अर्को राजनीतिक स्थिरता, ए यो रोड म बनाउँछु म एउटा नेता आयो के अरे त्यो नेता जाने बित्तिकै त्यो रोड अलपत्र पर्छ है त। त्यसैले राजनीतिक स्थिरता हुनु पर्यो के। जस्तै आयोजनालाई राजनीतिक प्रभावबाट मुक्त राख्ने, निरन्तर सरकारी नीति र प्रतिबद्धता सुनिश्चित गर्ने, सबै दल सरोकारवाला बीच सहमति निर्माण गर्ने भन्यो है त। यो म कुनै रोड बनाइरहेको छौँ भने अर्को दलको नेतालाई पनि बोलाउने, अर्को दलको नेतालाई पनि बोलाउने, ल हामी रोड बनाइरहेका छौँ, यो राष्ट्रिय गौरवको रोड हो, हामी सबैले मिल्नुपर्छ यसमा भन्नु पर्यो है त। नत्र के हुन्छ, एउटा रोड बनाउन आउँछ एउटा सरकारले, त्यो सरकार ढल्छ, अर्को सरकार आउँछ, त्यसले त्यो काम नै बन्द गरिदिन्छ, त्यसरी विकास हुन्छ हुँदैन। सबैजना मिलेर गर्नु पर्यो भन्यो है त। ल यो भयो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू युनिट 2बाट मजासँग बुझ्नुभयो होला है त। नत्र स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै गरौँ। हाम्रो अनलाइन क्लास पनि हामी क्लास 10, क्लास 11 र क्लास 12 को अनलाइन क्लास पनि छिट्टै नै स्टार्ट हुँदैछ। जो जो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बरहरू छ, त्यहाँ गएर मजासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल आजलाई यति नै गरौँ। यसपछि युनिट 3 को फेरि इम्पोर्टेन्ट भिडियो आउनेछ, हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्, एकदम मजासँग इन्जोय गरेर पढ्ने हो। Okay, thank you so much, take care, bye bye.